द्वन्द्वकालमा तत्कालीन माओवादीले बलियो प्रभाव पारेको जिल्ला रोल्पाका क्षतिग्रस्त विद्यालय भवन बनाउन ढिलै भए पनि गैरसरकारी संस्थाहरू सक्रिय बनेका छन्। गैरसरकारी संस्थामध्ये पनि अमहोङ गिल ह्युमन फाउन्डेसन बढी सक्रिय देखिएको छ, जसले थुप्रै जिल्लामा 14वटा सामुदायिक विद्यालय भवन बनाइदिएका छन्। विद्यालय भवन निर्माणपछि रोल्पाको श्री जनकल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापकसहित उत्कृष्ट 3 विद्यार्थीलाई 10 दिने शैक्षिक भ्रमणका लागि दक्षिण कोरिया पठाइयो।
यो फाउन्डेसनले बेसी गरी नेपालमा चाहिँ शिक्षा र स्वास्थ्यमा काम गर्ने गरेको छ। विगत 10 वर्षमा हामीले 14वटा सामुदायिक विद्यालयहरूलाई निर्माण गरेर सम्बन्धित विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिसकेका छौँ भने एउटा अहिले काभ्रेपलाञ्चोक जिल्लाको पाँचखालमा रहेको आजाद माध्यमिक विद्यालय निर्माणाधीन रहेको छ। झन्डै 35% काम सकिएको छ। अब लगत्तै हामीले काठमाडौँमा रहेका दुईवटा स्कुलहरूलाई निर्माण गर्नका लागि अन्तिम तपाईँको प्रशासनिक तयारीहरू गरिरहेका छौँ।
फाउन्डेसनले रूपन्देही, कास्की, धादिङ, धनुषा, म्याग्दी, सोलुखुम्बु, सङ्खुवासभा, बर्दिया, ताप्लेजुङ, गोर्खा लगायतका जिल्लामा पनि सामुदायिक विद्यालय भवन निर्माण गरिदिएका छन्। कोरियाली पर्वतारोही अमहोङ गिलको अगुवाईमा स्थापना भएको फाउन्डेसन शिक्षा र स्वास्थ्य क्षेत्रमा सक्रिय बन्दै आएको छ।
अमहोङ गिल ह्युमन फाउन्डेसन र थेगु शिक्षा कार्यालयबाट शैक्षिक भ्रमणका लागि कोरिया भ्रमण गएको थिएँ। त्यहाँको पुस्तकालय ठुलो हुँदो रहेछ। त्यहाँ धेरै प्रकारका पुस्तकालयहरू हुँदो रहेछन्। हाम्रो स्कुलमा पनि त्यस्तै पुस्तकालय भए हुन्थ्यो जस्तो लाग्छ।
फाउन्डेसनले नेपालको शिक्षा क्षेत्रमा अझै सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। क्यामेरामा राजन राज पराजुलीका साथ नम्रता बानिया, काठमाडौँ।